सूर्य पहाडी डाँडामा लुक्ने तर्खर गर्दैछ। आज आकस्मिक भिजिट हो। हामी आशापुरी पनि आकस्मिक रूपमा पुग्यौँ। त्यहाँबाट फर्केर हामी यो ठाउँ पुगेको छौँ। कुन ठाउँ भनेर म भन्छु, तर पहिले हेरौँ के के छ। यहाँ अगाडि देखिन्छ पृथ्वीनारायण शाहको मूर्ति। हामी यो ठाउँबाट आएको, तल तल हुँदै यो ठाउँ आएपछि यो चाहिँ एउटा गढी हो है। अब मैले बिस्तारै खुलाउँदै जान्छु। यो गढीबाट तल गहिराइमा सम्पूर्ण बस्ती देखिन्छ। यहाँ पृथ्वीनारायण शाहको मूर्ति रहेको छ र यो ठाउँबाट म बस्तीको पनि अवलोकन गराउँछु। त्योभन्दा पहिला पृथ्वीनारायण शाहलाई यसरी एकचोटि परिक्रमा गरौँ। सधैँ चोरौँलाई उठाएर हामीलाई सचेत गराइरहने बडा महाराज राज पृथ्वीनारायण शाहको खाली शाली यहाँबाट यस्तो छ। आज धमिलो छ, तर पनि तलको बस्ती केही मात्रामा देखिन्छ। हो, यो ठाउँको नाम हो बुकाचो गढी र पृथ्वीनारायण शाहले वरिपरि विजय गर्ने क्रममा यो ठाउँमा पनि पाइला राखेको ठाउँ। र उता चाहिँ अहिले टावर एउटा निर्माण भएको छ र यहाँ आउनको लागि चाहिँ सजिलो छ। सूर्यविनायक हुँदै माथि डोलेश्वरको बाटो हुँदै आउन पनि सकिन्छ भने यता घ्याम्पे डाँडा हुँदै पनि आउन सकिन्छ। र त्यो बाटो हुँदै उक्लेर आशापुरी महादेव जाने भन्ज्याङबाट थोरै आशापुरीतिर आउने सजिलो छ। त्यहाँबाट अलिकति तल आउँदा साथै लेफ्टतिर बायाँतिर मोडिने बाटो छ। त्यहाँबाट लगभग 10 मिनटको बाइक राइडमा यो ठाउँ चाहिँ पुग्न सकिन्छ। अब म टावरतिर जाँदैछु। त्यो टावर चढ्नु अगाडि पर देखेको मन्दिरको परिक्रमा एकचोटि गरौँ। सूर्यास्तको नजारा सुरु हुन लागेको छ। मुनि विभिन्न किसिमको रुख बिरुवा भए पनि यहाँ माथि चाहिँ सल्लाह प्रजातिको रुखकै बाहुल्यता छ। वरिपरि जताततै सल्लाह देखिरहेछ। यसरी मन्दिर एउटा वरिपरि झन्डा फरफराइरहेछ, त्यसमा मन्त्रहरू छन्। यसरी म चाहिँ परिक्रमा गर्दैछु। ताला लगाएको रहेछ मन्दिरमा। मन्दिरको स्वरूप चाहिँ यस्तो छ, नयाँ किसिमको देखिएको छ। त्यहाँबाट जाउँ, टावरबाट सूर्यास्त हेर्न रमाइलो होला। मन्दिरलाई परिक्रमा गरेँ। अब त्यसपछि उता साथीहरू टावरमाथि चढिसकेको अवस्था, अब म पनि त्यही ठाउँमा जाँदैछु। टावरको स्वरूप हेर्ने बेलामा 4 तल्लाको देखिन्छ, मुनि सानो, त्यसपछि माथि माथि चाहिँ ठुलो बनाएको छ। यता पूर्वमा चन्द्रमा पूर्ण रूपमा ठुलो देखिएको छ। आज सकिमाना पुनि हो, यो पूर्णिमामा सबैभन्दा ठुलो चाहिँ चन्द्रमा देखिन्छ भन्ने कुरा छ। आज जतिको चाहिँ वर्षमा कुनै दिन पनि यति ठुलो हुँदैन। यता पूर्वमा चन्द्रमा अनि यता पश्चिममा डुब्न लागेको घाम छ। त्यसपछि अब यहाँ माथिबाट हेरौँ, डुब्नै लागिसक्यो। अब चढ्ने काम गरौँ। चढ्दै ल साथीहरू त आएर पनि फर्किने क्रममा पुगिसक्यो। भिजिन अनि छोरा भाउजू। अब यता यहाँ रामप्रसाद र निरञ्जन भाउजूहरू चिसो भयो भनेर कराउँदै। ल अब चाहिँ सूर्यास्त देखिँदै लागेको छ। सूर्यास्त यता मैले अघि नै भने, यता पश्चिममा सूर्य, यता मुनि उत्तरतिरको भाग हिमाल, सँगसँगै पूर्वतिर चन्द्रमा। वर्षको सबैभन्दा ठुलो आकारमा चन्द्रमा देखिन्छ आज, त्यही कुरा सुनेको हुँ मैले। वरिपरि यस्तो भाग देखिन्छ। यहाँबाट दक्षिणतिर पनि अलिकति देखाउँछु। यताको बस्ती।
यो मुनि जुन देखियो, यहाँ मुनि डोलेश्वर, पारी देखिएको सूर्यविनायकको भागहरू अनि यता देखिएको ठाउँहरू चाहिँ रानीकोटहरू चाहिँ यो साइडमा पर्छ। र बस्ती धमिलो भए पनि केही मात्रामा देखिएको छ। यहाँको बस्ती भक्तपुर आसपासको बस्तीहरू र पर हिमाल, पश्चिममा डुब्न लागेको घाम अनि पूर्वमा उदाउन लागेको चन्द्रमा।